उहाँले नै आज नेपाली भाषा चलाइदिएको थियो, ल्याइदिएको थियो र उहाँले प्रतिपादन गरिदिनु भएको थियो र आज हामीले बोल्न पाएका छौँ। ती सम्मानित व्यक्तित्वको 213औँ भानु जयन्तीमा सबै महानुभावहरूलाई सहभागी भइदिनु हुन, उपस्थित भइदिनु हुन असार 29 गते भानुगोष्ठीमा, असार 27 गते कवि गोष्ठीमा, असार 29 गते भानु जयन्ती समारोहमा सहभागी भइदिनु हुन सबै महानुभावहरूलाई, नेपालीहरूलाई, सबै महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
मैले नि चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ डिल्लीराम घिमिरे, भानु साहित्यिक प्रतिष्ठान काँकरभिट्टाका अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर भानु साहित्यिक प्रतिष्ठानले असारको 27 गते र असारको 29 गते गर्न लागिरहेको भानु जन्मजयन्ती समारोह र कविता प्रतियोगिताका बारेमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ ध्यान सर,
भानु साहित्यिक प्रतिष्ठान काँकरभिट्टाले असारको 29 गते र 27 गते दुईटा कार्यक्रम राखेको छ भानु जयन्तीका अवसरमा, हैन? यो विषयमा अलिकति संक्षिप्तमा जानकारी गराइदिनुहुन्छ।
धन्यवाद छ चौतारी पोस्ट अनलाइनलाई। हामीले आदिकवि भानुभक्त आचार्यको 213औँ भानु जयन्तीको समारोह 29 गते सम्पन्न गर्ने र 27 गते यसै सन्दर्भमा कवि गोष्ठीको आयोजना गर्ने, संस्थाहरूलाई उपस्थित गराएर प्रतियोगितात्मक कवि गोष्ठी सम्पन्न गर्ने, खुल्ला कविता प्रतियोगिता सम्पन्न गर्ने, त्यहाँबाट भएका पहिलो दोस्रो तेस्रोलाई पनि पुरस्कार वितरण 29 गते नै गर्ने र हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तिहरू भाषा र संस्कृतिको क्षेत्रमा, साहित्य र संस्कृतिको क्षेत्रमा उत्कृष्ट व्यक्तित्वहरूलाई तिनजनालाई पुरस्कृत गर्दैछौँ, सम्मान गर्दैछौँ।
खुल्ला कविता प्रतियोगिता।
त्यो सम्मान कार्यक्रम पनि 29 गते छ, भानु जयन्तीको कार्यक्रम पनि 29 गते छ। सबै महानुभावहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। भारततर्फ पनि निमन्त्रणा गरेका छौँ, नेपालका विभिन्न ठाउँमा निमन्त्रणा गरेका छौँ। नेपाल भारत सबै क्षेत्रमा रहनुहुने आदरणीय महानुभावहरू जो भाषा र साहित्यको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरिरहनुहुने साहित्यकार हुनुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ, साहित्यको चासो राख्ने मान्छेहरू हुनुहुन्छ, सबै महानुभावहरूलाई, व्यापारीहरूलाई, सञ्चारकर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई, राष्ट्रसेवकहरूलाई, सबै मित्रहरूलाई नेपाली भाषा र साहित्य जो भानुका कारणबाट हामी यहाँ आइपुगेका छौँ। भानु यो नेपाली भाषा र साहित्यको क्षेत्रका प्रवर्धक हुनुहुन्छ, प्रणेता हुनुहुन्छ। उहाँले नै आज नेपाली भाषा चलाइदिएको थियो, ल्याइदिएको थियो र उहाँले प्रतिपादन गरिदिनु भएको थियो र आज हामीले बोल्न पाएका छौँ। ती सम्मानित व्यक्तित्वको 213औँ भानु जयन्तीमा सबै महानुभावहरूलाई सहभागी भइदिनु हुन, उपस्थित भइदिनु हुन असार 29 गते भानुगोष्ठीमा, असार 27 गते कवि गोष्ठीमा, असार 29 गते भानु जयन्ती समारोहमा सहभागी भइदिनु हुन सबै महानुभावहरूलाई, नेपालीहरूलाई, सबै महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
मैले नि अलिकति हाम्रा दर्शकलाई स्पष्ट होस् भनेर जस्तो 27 गते खुल्ला कविता प्रतियोगिता हुँदैछ, 29 गते भानु जयन्ती समारोहमा चाहिँ सम्मान कार्यक्रम हुँदैछ। त्यही कविता प्रतियोगितामा पहिलो, दोस्रो, तेस्रो हुनेलाई तपाईँहरू 29 गते पनि पुरस्कृत गर्नुहुन्छ, होइन?
हजुर हजुर हजुर।
अब यो सँगसँगै यसपटकको भानु जयन्ती समारोहमा सम्मानित हुने व्यक्तित्वहरू चाहिँ को हुनुहुन्छ त?
अब यस्तो कुरो यस्तो छ, 27 गते कवि गोष्ठीमा फर्स्ट सेकेन्ड थर्ड हुनेलाई पुरस्कार पनि 29 गते वितरण हुन्छ। अब समारोहबाट सम्मान गर्ने व्यक्तित्वहरूको सन्दर्भमा मिडिया मार्फत म अहिले सार्वजनिक नगरौँ, मिडिया मार्फत म सार्वजनिक नगरौँ।
ठिक छ, त्यो पनि तपाईँहरूले
अब पहिलो हाम्रो 1 लाखको पुरस्कार प्राप्त गर्ने व्यक्ति पनि हुनुहुन्छ। हामी 2-3 दिनपछि एक प्रकारले सानो पत्रकार सम्मेलन गर्छौँ। भानु जयन्ती समारोह, भानु जयन्ती भानुकै अफिसमा, भानु साहित्य प्रतिष्ठानको अफिसमा एउटा पत्रकार सम्मेलन गर्छौँ, त्यहाँ एक्सपोज गर्छौँ। हाम्रा निर्णय हुन केही बाँकी छन्, हामीले मानिसहरू टुङ्ग्याएका छौँ, यसमा दुविधा नहोस्, टुङ्गिएको छैन भन्ने कुरा होइन, दुविधा छैन, तर निर्णय हुन बाँकी छ।
औपचारिक निर्णय हुन बाँकी छ भनौँ न।
औपचारिक निर्णय हुन बाँकी भएको हुनाले यो मिडिया मार्फत व्यक्तिको नाम त म भन्न चाहन्न, तर PhD गरेका मान्छेहरू मध्येबाट हामीले 1 लाखको पुरस्कार वितरण, जसले भाषा र साहित्य संस्कृतिको क्षेत्रमा PhD गर्नुभएको छ, जुन एउटा हैसियत प्राप्त गर्नुभएको छ, उहाँलाई वितरण गर्दैछौँ। अरू मान्छेहरू जो साहित्य र संस्कृतिको क्षेत्रमा उत्कृष्ट व्यक्तित्वहरूलाई नै छनौट गरेका छौँ, ती नामहरू मैले अहिले एक्सपोज गर्न मिल्दैन, म त्यो संस्थाको अध्यक्ष भएको नाताले मिल्दैन। भानु साहित्य प्रतिष्ठानको कार्यक्रम, भानु साहित्य प्रतिष्ठानले गर्ने कार्यक्रम, भानु जयन्ती समारोह र कवि गोष्ठी पनि हामीले 27 गते कवि गोष्ठी पनि काँकरभिट्टा बहुमुखी क्याम्पसको सभा हलमा गर्ने निर्णय गरेका छौँ, त्यो पनि जानकारी गराउन चाहन्छु। र फेरि पनि म सबै नेपाली भाषा र
ठिक छ, तपाईँले सबैलाई निम्तो गर्नुभयो, ठिक छ कि?
अब तपाईँहरूको तयारी चाहिँ कस्तो छ भन्नु?
तयारी हाम्रो सम्पूर्ण कुरा तयारी पुरा भएको छ। हाम्रा ब्यानरहरू पुरा भएका छन्, सम्मानपत्रहरू पुरा भएका छन्, प्रमाणपत्रहरू पुरा हामीले बनाइसकेका छौँ। हाम्रो ठाउँको हामीले कोठा तयारी गरेका छौँ। निम्ता सबैतिर नेपाल भारततिर सबैतिर निम्ता पुर्याइसकेका छौँ। जसले निम्तो प्राप्त गर्नुभएको छैन, हाम्रो चाहिँ निम्तो पत्र प्राप्त गर्नुभएको छैन, सबैलाई यो तपाईँको मिडिया मार्फत, यो चौतारी पोस्ट अनलाइन मार्फत सबैलाई यसलाई पनि आधिकारिक निम्तो मानेर उपस्थित भइदिन, सहभागी भइदिन म भानु साहित्य प्रतिष्ठानको अध्यक्षको नाताबाट हार्दिक आग्रह गर्न चाहन्छु। नमस्कार गर्न चाहन्छु।
ठिक छ, तपाईँले धेरै पटक आग्रह गर्नुभयो, यो हाम्रा दर्शक श्रोताले सुनेर नेपाली भाषा साहित्यलाई माया गर्ने त्यो दिन समय निकालेर पनि उहाँहरू तपाईँहरूको कार्यक्रममा आउनुहुन्छ, यसमा हामी ढुक्क बनौँ होइन। अब रह्यो कुरो नि, यति ठुलो राशिको पुरस्कार लगायत अरू पनि पुरस्कार छन्, पहिलो दोस्रो तेस्रोको पनि पुरस्कारको तपाईँहरूले व्यवस्था गर्नु भइरहेछ, रकमको कुरो ठुलो आइरहेछ, यसको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ भन्नु त?
अब यसको व्यवस्थापन चाहिँ हामीसँग 41 लाखभन्दा थोरै बढी 41.5 लाख बराबरको हाम्रो अक्षयकोष छ। हाम्रो अक्षयकोषबाट ब्याज प्राप्त हुन्छ। विगतमा त हामीलाई वर्षमा 4, 4.5, 4 लाख रुपियाँ जति ब्याज प्राप्त हुन्थ्यो, यसपालि ब्याज घटेको छ र थोरै कम्ती हुन्छ। नगरपालिकाले हामीलाई वर्षेनी 1 लाख रुपियाँ दिन्छ। मेचीनगर नगरपालिकाले 1 लाख रुपियाँ नगरपालिकाबाट आउँछ। हामीलाई केही दाती संस्थाहरू छन्, हामीलाई खादाको व्यवस्थापन गर्नु भनेर मेची बस व्यवसायी सङ्घ प्रणालीलाई भनेका छौँ। खाजाको व्यवस्थापन गर्न खानेपानी उपभोक्ता समितिलाई भनेका छौँ, त्यहाँबाट आश्वासन आएको छ। अन्य हामी धेरै चन्दा उठाउन, धेरै बाहिर हात थापेर हिँड्ने काम गर्दैनौँ। हामीसँग अक्षयकोष छ, अक्षयकोष दाताहरूले अक्षयकोष जम्मा गरिदिनु भएको छ। उहाँहरूलाई पनि म यो मिडिया मार्फत हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। हामी यति ठुल्ठुला कार्यक्रम गर्न तिनै अक्षयकोष दाताहरूले अक्षयकोषमा रकम जम्मा गरिदिएका कारणबाट कार्यक्रम गर्न सकेका छौँ। हामी पैसा उठाएर हिँड्नुपर्ने, हामीसँग आर्थिक त्यत्रो धेरै आर्थिक अभाव छैन। हाम्रा दाताहरू निश्चित छन्। नगरपालिका हामीलाई वर्षेनी 1 लाख रुपियाँ दिन्छ। मेची उद्योग वाणिज्य सङ्घ छ, मेची उद्योग वाणिज्य सङ्घले एउटा पुरस्कार, एउटा सानो 25,000को पुरस्कार छ, अर्को एउटा दुईवटा 25,000को पुरस्कार, एउटा 1 लाखको पुरस्कार हो। त्यो एउटा 25,000 पुरस्कार मेची उद्योग वाणिज्य सङ्घले दिने वचनबद्धता गरेको त्यहाँबाट प्राप्त हुन्छ। यसरी हामीले बजेटको व्यवस्थापन गरेका छौँ। बजेटमा कुनै अभाव छैन, बजेट हामीलाई पर्याप्त छ। हाम्रो खर्च हामी लिमिटेड गर्छौँ, खर्च हामी फुर्मासी गर्दैनौँ, तर हाम्रो खर्च गराई पारदर्शी छ र व्यवस्थित छ। त्यो व्यवस्थित खर्च गर्नका निम्ति हामीलाई अक्षयकोषबाट हुने ब्याज र नगरपालिका, वाणिज्य सङ्घ, अन्य केही दाताहरू, मेची व्यवसाय प्रणाली, काँकरभिट्टा खानेपानी उपभोक्ता समितिबाट हामीलाई जे प्राप्त हुन्छ त्यसले हामीलाई पर्याप्त पुगेको छ। म यति भन्न चाहन्छु।
अब नि मैले अन्तिममा तपाईँलाई एउटा जिज्ञासा राखेँ, तपाईँ लामो समयदेखि अब राजनीति समाजसेवामा त जोडिनु भइरहेछ, भानु साहित्यिक प्रतिष्ठानमा पनि तपाईँ लामो समयदेखि जोडिनु भयो, तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ, तपाईँलाई अब भानु साहित्य प्रतिष्ठानमा आफू अध्यक्ष भइरहँदा, यो नेतृत्व गरिरहँदा गर्न मन लागेको नगरी चाहिँ म छोड्दिनँ, यति चाहिँ म गर्छु भन्ने के लागेको छ भन्नु त?
अब नेपाली भाषा र साहित्यको क्षेत्रमा नयाँ युवाहरूलाई साहित्यको क्षेत्रमा प्रमोट गर्न पाए हुन्थ्यो, तालिम दिन पाए हुन्थ्यो, साहित्य क्षेत्रमा रुचि बढाउन पाए हुन्थ्यो भन्ने लागेको छ। पोहोर वर्ष हामीले कार्यक्रम गर्न धीमा गतिमा कार्यक्रम गर्नु, म एक्सिडेन्ट भएर बिमारी पनि भएँ, एक वर्ष काम गर्न सकिनँ। म अहिले करिब करिब 99% बिमारी ठिक भइसकेको छु। अब हामी वर्षमा न्यूनतम 3वटा कार्यक्रम गर्छौँ। मैले आज तपाईँको मिडिया मार्फत घोषणा गरेँ।
भाषा साहित्य सम्बन्धी।
भाषा साहित्य सम्बन्धी नै हो, भाषा साहित्य र संस्कृतिको क्षेत्रमा, नेपाली भाषा र साहित्य संस्कृतिको क्षेत्रमा हामीले त्यो नयाँ युवाहरूलाई, नयाँ पुस्तालाई उठाउनका निम्ति, नयाँ पुस्ताको भित्र भएको प्रतिभालाई प्रस्फुटन गराउनका निम्ति हामीले भूमिका निर्वाह गर्नुपर्छ। म त्यो काममा निरन्तर लागिरहन्छु भन्ने वचनबद्धता दिन चाहन्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय सँगसँगै महत्त्वपूर्ण जानकारी पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।